बन्द कोठामा तपाईँ दुईजना मिलेर इलेक्सनको लागि अलायन्स गर्नुहुन्छ भने तपाईँले त जनताको बारे त एउटै बोल्नु भएको छैन। कोठाभित्र बसेर प्लानिङ गर, त्यसको बादमा जनताकोमा जाऊ, हेरौँ, this is my challenge. तपाईँ एकजना यता हर्क साम्पाङजी हुनुहुन्छ जो चाहिँ एभ्री डे जनतासँग लाखौँमा भेटिरहनु भएको छ, लाखौँ जनता भेट्दै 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 आउनु भएको छ। र यता छ दुईवटा पोलिटिकल पार्टी होइन, एकजना त भर्खर के अरे जेलबाट निक्लिनु भएको छ होइन, थुनामुक्त भएर आउनु भएको छ। उहाँले जनताले के मेसेज दिने भनेको, के भन्ने उहाँलाई कि I was also the victim of corruption भन्ने हो, I was the victim of the political alliance भन्ने हो कि के भन्ने हो? नेपाली जनताबाट तपाईँलाई थ्रेट महसुस हुन्छ भने तपाईँ सन्यास लिनु न राजनीतिको, देश लुट्नेसम्म लुट्यो, अब जानुहोस् विदेश देशमा गएर बस्नुहोस्। हुनु त अब they can retire also, अब पनि पावरको लागि नखेलौँ न। देख्यो त जेनजी आन्दोलनमा आगो लाग्यो।
भनिसकेपछि त्यस्तो सेक्युरिटी थ्रेट छ भने ऊ जानु, रिजाइन गरेर
Resign, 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 because you have already failed the country. उहाँले त देशलाई डुबाइसक्नु भएको छ नि त, अझै पनि के चाहियो तपाईँ?
सन्यास लिएर बस्नुहोस्। अब
होइन, मैले एउटा कुरा भन्न चाहन्छु, उहाँले के गर्नुहुन्छ अब? यत्रो सालो साल त देश हामीले कोही नेपाली जनताले उहाँलाई प्रश्न गरेको थियो होइन नि, छप छप भोट दिँदै उहाँले माथि पुरा फेरि थियो। अझै अब के जान्छ, जेनजी आन्दोलनमा त देश ध्वस्त भएर पनि उहाँहरू भोट अपेक्षा गरिरहेछ नेपाली जनताबाट। Are they hallucinating? Are they daydreaming? सपना त देख्नु भएको छैन।
देखिरहनु भएको छ, फेरि पनि आउने रे नि त। सिंहदरबार जलाउनेहरूलाई चाहिँ के भन्छ, हरिसाप नगरिकन नमर्ने रे नि त भनेर केपी ओलीले भन्नुभएको छ नि त।
जे ल, जब उहाँकोमा पावर थियो, पुलिस आर्मी सबै उहाँको अन्डरमा थियो, त्यति बेला केही गर्नु सक्नु भएन नि। अन्त आज जेनजीले लगटेपछि अब फेरि आएर गर्छु भन्छ, कसले विश्वास गर्ने भनेको, कसले विश्वास गर्ने उहाँहरूलाई?
अब रवि र बालेन मिल्यो भनेर पुरै तपाईँहरू सोलुखुम्बु हुँदाखेरि नै, ओखलढुङ्गामा हुँदाखेरि होला
ओखलढुङ्गा।
पुरा हल्ला आयो। यो अहिले उहाँहरूको मेलमिलापलाई कसरी हेर्नुभएको छ?
It is a alliance for power. That's it. के चाहिँ बुझ्नुभयो त? अब बन्द कोठामा तपाईँ दुईजना मिलेर इलेक्सनको लागि अलायन्स गर्नुहुन्छ भने तपाईँले त जनताको बारे त एउटै बोल्नु भएको छैन। अन्त मैले यसलाई के भन्ने त? यसलाई त अलायन्स फर पावर भन्छु नि त, अरू त छैन त।
तर उहाँहरू अब शक्तिमा आउने भयो नि त, अब नयाँहरू मिलेर नयाँ नयाँ मिलेर आउने रे नि त, नयाँ मिल्नुपर्छ भनिरहनु भएको छ नि त, त्यसको लागि हो रे नि त यो त।
शक्ति के उहाँको इच्छा हो त्यो, उहाँको इच्छा हो।
जनताको इच्छा हो रे नि त।
अन्त खोइ त जनतासँग एक दिन उभिएर बोलेको देखेको छैन त कहिले।
अब बोल्ने रे, अब बोल्ने रे भनिरहनु भएको छ त।
ल त ठिक छ, तिमी कोठाभित्र बसेर प्लानिङ गर, त्यसको बादमा जनताकोमा जाऊ, हेरौँ, this is my challenge. तपाईँलाई जनताले कसरी स्वागत गर्छ। फेरि जनताभन्दा चाहिँ एक नासको मुस्टान्डीहरू मात्रै ल्याएर एउटा सर्टेन एज ग्रुपको 18 to 40 को मान्छे ल्याएर मेरो जनता पनि नभन्नु है। जनता भने चाहिँ हर्क साम्पाङजीको भेलामा हुन्छ नि, त्यस्तो चाहिँ ल्याउनु पर्यो। त्यो जनता सुकिला मुखिलाहरू मोटरसाइकलमा भरभर बनाएर नल्याउनु प्लिज, that is not जनता।
अब कसरी हेर्नुभएको छ त यो एलायन्सलाई?
कसरी हेर्ने? जुन एलायन्स एउटा कोठाभित्र बन्दैछ जनतालाई हर्क, अब तपाईँ यो कम्पेरिजन गरौँ, एकजना यता हर्क साम्पाङजी हुनुहुन्छ जो चाहिँ एभ्री डे जनतासँग लाखौँमा भेटिरहनु भएको छ, लाखौँ जनता भेट्दै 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 आउनु भएको छ। र यता छ दुईवटा पोलिटिकल पार्टी होइन, एकजना त भर्खर के अरे जेलबाट निक्लिनु भएको छ होइन, थुनामुक्त भएर आउनु भएको छ। उहाँले जनताले के मेसेज दिने भनेको, के भन्ने उहाँलाई कि I was also the victim of corruption भन्ने हो, I was the victim of the political alliance भन्ने हो कि के भन्ने हो? You also going for a political alliance. तपाईँ यदि ट्रु लिडर हो भने तपाईँ जुन एलायन्सको विरोध गर्नुभएको छ, कम लाइक हर्क साम्पाङ, मलाई कोहीसँग अलायन्स गर्नु छैन, म जनतासँग मिले, मलाई कोही चाहिँदैन, can you say that? उहाँले किन अलायन्स गर्नुभएको? मलाई एउटा प्रश्न छ, why he had to do
तर यस्तो नि, अब पुरानोलाई हराउनको निम्ति त नयाँ नयाँ मिल्नुपर्छ भनिरहनु भएको छ नि त। मिल्नु त फेरि नराम्रो कुरा होइन होला नि।
अलायन्स? किन चाहियो? तपाईँ जनता जे तपाईँले कन्फिडेन्स नभएर त अलायन्स गरेको नि। म एउटा साइकोलोजी स्टुडेन्ट हुनाले म भन्छु, तपाईँ अलायन्स गर्नुपर्ने किन? 3 करोड जनता त कसैको पकेटमा छैन होला नि।
होइन
तपाईँ त्यो 3 करोड जनतालाई कन्भिन्स गर्नु न, जित्नु न। तपाईँ किन डराउनुहुन्छ पहिला पहिला अलायन्स भन्दै?
होइन, यस्तो छ नि त, समाज विविधता त छ नि त, डाइभर्सिटी छ नि त।
विविधता, सो what?
Diversity समाज भएको कारणले डाइभर्सिटी मान्छेहरू आउनु त खोज्छ।
डाइभर्सिटी मान्छे चाहिँ फेरि एक्लो आफै आफै तरिकाले आफै लड्ने भयो भने त सबैले चाहिँ मेहनत होइन, त्यो उहाँको कुरा रह्यो।
हर्क सम्पाङजी त एक्लै आउँदैछ नि, म कोहीसँग अलायन्स गर्दिनँ भन्नुभएको छ त। अन्त अरूहरूको चाहिँ के कुरा? उहाँ चाहिँ के एक्लो?
अरूहरूको त डाइभर्सिटी मिलेर आउने रे।
Oh, diversity, what you mean by diversity? Can you see the उनीहरूको त्यो बोर्डको मेम्बर हेर्नु न, डाइभर्सिटी देख्नुहुन्छ? त्यो क्लस्टर मिलाएर डाइभर्सिटी भएको छ। त्यस्तो पनि हाम्रो पनि त्यही छ। त्यस्तो नभन्नु। Again, this is a very wrong word, diversity. That means indirectly you mean to say there is no diversity here, there is too much diversity here. Instead we are calling people, come, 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 come. उहाँले बरु बोलाउँदैन, उहाँहरूको आफ्नो एउटा सेट मान्छेको बिचमा काम गर्नु
अब मिल्ने रे त उहाँहरूले चुनाव जित्ने रे नि त। अब के भन्छ, कुलमान घिसिङलाई पनि ल्याउने रे, मिल्ने रे, त्यसपछि पुरा सत्ता कब्जा गर्ने रे, सरकार चलाउने रे भनिरहनु भएको छ नि।
मिलोस्। म यो पालि म यो कुरा कुनै, I will not buy your words. म तपाईँको कुनै पनि शब्द म I will not accept it. किन तपाईँहरू यहाँ काठमाडौँमा बस्नु, मिडिया भाइहरू पनि त्यतै त नि, तपाईँहरू काठमाडौँमा बस्नु भएको छ, उनीहरूकै अगाडि पछाडि मिडिया घुमाएर बस्नुहुन्छ। That's what you think they are power. तर आज मलाई सोध्नु न, म त गाउँ गाउँ गएको छु नि त, एटलिस्ट 20वटा जिल्ला त घुमिसक्यो, मलाई सोध्नु।
उहाँहरू पनि घुम्ने रे नि त। अब
त्यसो भए then you come and take my interview after. उहाँले पहिला भ्रमण गरोस्, उहाँहरूको कति मान्छे ल त जाओस्।
गाउँमा जाने रे, गाउँमा जाने रे, जनतालाई जित्ने रे नि त।
मैले के भन्दैछु, जनताको म्यान्डेट हामी लिएर आइसक्यो होइन। अध्यक्षज्यूले भनेछ नि मैले राजनीति जितिसकेँ, त्यतिकै भनेको होइन के। हामी जनतासँग प्रत्यक्ष भेटेर आएछौँ।
तर अब के भन्छ, यस्तो छ नि त नाना, जस्तो अब पुरानेहरू चाहिँ मिल्ने, पुरानेहरू मिल्ने नै भएको छ। अब जस्तो अब मानव हर्क साम्बाङकै कुरा गरौँ न, इनकेस हर्क साम्बाङले चाहिँ धरान उपमहानगरपालिकाबाट मेयर नजितेको भए यहाँसम्म आउने त उहाँको त्यो सम्भवै थिएन, सम्भावनै थिएन।
पुरानो त कुरै नगर्नुहोस्,
उहाँले जित्नुभयो, बल्ल त्यहाँ उहाँ आउनुभयो होइन। जस्तो अब भोलि सरकारमा पुगिसकेपछि जब तपाईँहरू पुग्नुहुन्छ अथवा हर्क साम्बाङ जस्तो मान्छे पुग्छ, तब त देशमा विकास हुने हो, तब त देशले समृद्धि पाउने हो, देशले चाहिँ एउटा न्याय पाउने हो, जनताले न्याय पाउने हो नि त। तर त्यसको निम्ति त्यो पुग्नको निम्ति त केही न केही गर्नु पऱ्यो नि त। जस्तो अब अहिले जित्नको निम्ति काङ्ग्रेस, एमाले, माओवादी अब लगभग एक हुने भनेर चाहिँ अब अहिले पत्र पत्रिकामा आइराखेको छ, लगभग अब त्यो हुन पनि सक्छ भोलि। अब शक्ति त उनीहरूसँगै रहने भयो फेरि।
कसरी रहन्छ? त्यही त, this is a very wrong analogy. तपाईँले कसरी भन्छ उहाँ शक्ति उनीहरूसँग रहने? यो चिजबाट हट्नु न भनेको। तपाईँ किन भन्नुहुन्छ शक्ति उनीहरूसँग रहन्छ भनेर?
होइन, त्यो जनताले उनीहरूलाई भोट दिन्छ त के गर्नु त?
कुन चाहिँ जनता? तपाईँ
डेमोक्रेसीमा जनताले दिएको मतलाई त स्वीकार गर्नु पऱ्यो नि त।
होइन अहिले जो नै, let me ask you one thing, जो लिडर आज जनताको माझमा जानु सकेको छैन र प्रधानमन्त्री एन्ट्रिम प्राइम मिनिस्टरलाई हामीलाई सुरक्षा देऊ भन्दैछ, मेरो देशको लिडरलाई आफ्नै जनतासँग भेट्नु जानु, भोट माग्नु, सुरक्षा चाहियो भने are they qualified to be the leader?
जस्तो को मान्छे Gen Z आन्दोलनमा नि 1200-1300 हतियार खोसिएको छ। जेनजी आन्दोलनमा चाहिँ जेलबाट भएको के भन्छ कैदीहरू चाहिँ निष्कासन भएको छ, त्यो हत्याराहरू अपराधी मान्छेहरू अहिले फेरि त्यो जो जो जेलबाट निस्कियो ती मान्छेहरूले चाहिँ अहिले विभिन्न ठाउँमा गएर फेरि पनि क्राइम गरिराखेको छ। अनि त्यो त
त्यो कसले गर्दा भयो यो सबै काण्ड?
त्यसमा त सरकारले सुरक्षा त दिनु पर्यो भन्नु पर्यो नि त।
त्यो सेकेन्ड्री, सुरक्षा दिनु, बन्दुक लुट्यो, सबै लुट्यो, that is secondary. तर यो सिचुएसन देशमा क्रिएट गर्नेको जिम्मेवारी कसले लिने हो? नलिने, no answer. Who created this situation in this country? आज जो जेल तोडेर भागे, सिंहदरबार जल्यो, अदालत जलाइदियो, who is responsible? Gen Z आन्दोलन हुनुकोमा यति 79 पिपल टाउकोमा गोली खाएर मर्नुमा who is responsible? अब यही मान्छे who created यो भद्रगोल देशमा, उसलाई अझै सिक्योरिटी दिने के कारण? के कारण सिक्योरिटी चाहियो उसलाई? उहाँले रिटर्नमा दिनु पर्यो, why they need the security, for what? Security चाहियो भनेर कम्प्लिट हुँदैन, why you need security? त्यो बोलोस् न उहाँले। अन्त हामी जनतालाई भन्छु, तपाईँसँग डराउँछ, तपाईँले त्यो हिजो खोसेको बन्दुकले तपाईँलाई ताक्छ भनेर उहाँहरूलाई ताक्छ भनेर डरायो भन्नु हो कि के भन्नु? किन चाहियो security? As a media person नै, एज अ मिडिया पर्सन, अब मिडियाहरू पनि जागरुक हुनुपर्छ।
त्यही भनिरहनु भएको छ त उहाँ।
म सोध्छु media person, why do our past यो लिडर्सहरूलाई सिक्योरिटी, थप सिक्योरिटी किन चाहियो अरे?
होइन होइन, थप सेक्युरिटी चाहियो भन्ने खोजेको होइन, तर सेक्युरिटी त दिनु पऱ्यो नि त। भोलि कुनै मानिसको हत्या हुनु त राम्रो होइन होला नि त, चाहे त्यो जोसुकै भए पनि।
कसले हत्या गर्छ?
उहाँहरूले भनिरहनु भएको छ नि त, हामीलाई थ्रेट भएको छ, हामीलाई चाहिँ सेक्युरिटी थ्रेट भएको छ, उहाँहरूले भनिरहनु भएको छ।
कसलाई हत्या गर्छ अरे? कसले चाहिँ थ्रेट दियो भन्दैछु? आज कुन चाहिँ वर्ल्डको टेररिस्टहरूले उहाँलाई थ्रेट दियो कि नेपाली जनताले थ्रेट दिएछ?
सुन्नु भएन त्यत्रो एमा
कसले?
खोइ थ्रेट दियो भनिरहनु भएको छ त।
त सोध्नु न, तपाईँले सोध्नु, तपाईँहरूको नेपाली जनताबाट तपाईँलाई थ्रेट महसुस हुन्छ भने तपाईँ सन्यास लिनु न राजनीतिको।
देश लुट्ने छ भने लुट्यो, अब जानुहोस् विदेश देशमा गएर बस्नुहोस्। हुनु त अब they can retire also, अब पनि पावरको लागि नखेलौँ न। देख्यो त जेनजी आन्दोलनमा आगो लाग्यो।
भनिसकेपछि त्यस्तो सेक्युरिटी थ्रेट छ भने ऊ जानु, रिजाइन गरेर
Resign, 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 because you have already failed the country. उहाँले त देशलाई डुबाइसक्नु भएको छ नि त, अझै पनि के चाहियो तपाईँ?
सन्यास लिएर बस्नुहोस्। अब
होइन, मैले एउटा कुरा भन्न चाहन्छु, उहाँले के गर्नुहुन्छ अब? यत्रो सालो साल त देश हामीले कोही नेपाली जनताले उहाँलाई प्रश्न गरेको थियो होइन नि, छप छप भोट दिँदै उहाँले माथि पुरा फेरि थियो। अझै अब के जान्छ, जेनजी आन्दोलनमा त देश ध्वस्त भएर पनि उहाँहरू भोट अपेक्षा गरिरहेछ नेपाली जनताबाट। Are they hallucinating? Are they daydreaming? सपना त देख्नु भएको छैन।
देखिरहनु भएको छ, फेरि पनि आउने रे नि त। सिंहदरबार जलाउनेहरूलाई चाहिँ के भन्छ, हरिसाप नगरिकन नमर्ने रे नि त भनेर केपी ओलीले भन्नुभएको छ नि त।
जे ल, जब उहाँकोमा पावर थियो, पुलिस आर्मी सबै उहाँको अन्डरमा थियो, त्यति बेला केही गर्नु सक्नु भएन नि। अन्त आज जेनजीले लगटेपछि अब फेरि आएर गर्छु भन्छ, कसले विश्वास गर्ने भनेको, कसले विश्वास गर्ने उहाँहरूलाई र किन गर्ने? My God, Harka Sampangji आएछ, अब उहाँलाई रेस्ट गर भनिदिनुहोस्,
ओली देवा प्रचण्डले रेस्ट गर भन्ने,
रेस्ट गरिदिनु भन्नु। उहाँ होइन, यो नैतिक जिम्मेवारी पनि उहाँहरूको, they should rest.
तर उहाँ त फेरि महाधिवेशन गरेर जितेर आउनुभयो एमालेबाट फेरि। अनि
That is the biggest drawback. यही कुराले नै उहाँहरूको सङ्गठनभित्र कतिको करप्सन छ भन्ने साबित भइसक्यो कि उहाँहरूमाथि पनि हरेक उहाँको पार्टीको मान्छेहरूमा पनि एउटा प्रश्न चिन्ह उठेछ। जनताले उहाँहरूमाथि पनि उठाउनु भएको छ। तपाईँले फेरि त्यही रिपिट गर्नुभएको छ, जसले चाहिँ हिजो हेलिकप्टरमा चढेर गएको देखेन छ उहाँको कार्यकर्ताहरूले कि देख्यो? We need a leader. जो लिडर त यस्तो हुनु पर्यो, म मेरो देश बचाउँछु, म प्लेनमा चढेर ए बचाऊ बचाऊ भन्दै जाने होइन। हर्क साम्पाङजीले मजाले भन्छ, अध्यक्षज्यूले बचाऊ बचाऊ भन्दै कुदेको अरे। That we have, हामीले उहाँको करप्सन पनि देख्यौँ, उहाँको सबै चिज देख्यो, तर लास्टमा अर्को के देखायो, जब देश डुब्दै थियो नि त्यति बेला उहाँले हेलिकप्टरमा चढेर भागेको दृश्य पनि हामीले देख्यौँ नि। अब तपाईँलाई जो हिजो देशलाई देश जलिरहेको बेलामा उहाँहरू त्यो प्लेन चढी चढी भाग्दा त्यसलाई फेरि जनताले विश्वास गर्छ? मेरो I am asking this question to the media, do you think the people of Nepal public still will trust them?
तर इनकेस पब्लिकले फेरि ट्रस्ट गरेर तिनै नेता जितेर आयो भने के गर्ने नि नाना?
They will not win. लेखेर राख्नुहोस्, they will never win now. उहाँहरूको कार्यकर्ता मैले भन्छु त 10, 15, 20% उहाँको कार्यकर्ता होला, त्यसमा बस्नुहोस् खुसी भएर। म त्योभन्दा बढी भन्दिनँ। नेपाली जनता is not with them. कार्यकर्ता छ, उहाँहरूले दम्बको साथ भन्छ होइन, मेरो यति लाख कार्यकर्ता छ भन्छ, त्यो दम्बमा बस्नुहोस् भन्छु। भोलि त्यो कार्यकर्ताहरूलाई पनि त्यो गाउँ टोलमा बस्नु गाह्रो हुन्छ, किन यहाँनिर अबको लडाइँ पोलिटिकल पार्टीको बिचको लडाइँ होइन, यहाँ अबको लडाइँ हो सत्य र असत्यको लडाइँ, देश बचाउने र देश बेच्नेको बिचको लडाइँ हो। तपाईँ कुन ठाउँमा उभिरहनुपर्छ त्यो मात्रै हो जनताले हेर्ने।